नमस्कार, कान्तिपुर टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत हामीले वास्तुविज्ञान, रत्न विज्ञान, राशिफलदेखि लिएर विविध विषयहरूलाई चर्चा गर्छौँ, परिचर्चा गर्छौँ। त्यसको निदान र अन्य धेरै विषयहरू वस्तुलाई खोलेर त्यसको तात्विक तत्त्वलाई दर्शन गराउँदछौँ। आउनुहोस्, आज फागुन महिनाको 11 गते सोमबारको दिन, पञ्चमी तिथि, अश्विनी नक्षत्र, मेषका चन्द्रमा, फेब्रुअरी 23 तारिक रहेको छ। दर्शकवृन्द, जस्तै हामीले यो ज्योतिष विधा अन्तर्गत व्याख्या गर्ने क्रममा हामीले श्रृङ्खलाबद्ध रूपमा वास्तुशास्त्र र रत्न विज्ञान एवं क्रममा व्याख्या गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको समय रत्न विज्ञानको म व्याख्या गर्न गइराखेको छु। रत्न, what do you mean by stone? Stone भनेको के हो, यो कहाँ पाइन्छ, यसको प्रकृति के हो र स्टोन किन प्रयोग गरिन्छ, अर्थात् रत्न प्रयोग गर्नुको औचित्य र रत्न कहाँ कहाँ प्रयोग गरिन्छ र कस्तो कस्तो व्यक्तिले प्रयोग गर्नुपर्ने हुन्छ, त्यो विषयमा म चर्चा गर्न गइराखेको छु। दर्शकवृन्द, रत्न जब सृष्टिको क्रम सँगसँगै यो प्रचलनमा आइराखेको छ, जसरी ज्योतिष विधा अन्तर्गत, ज्योतिष विज्ञान अन्तर्गत सूर्य उदय, सूर्य अस्त, ग्रहण, तारा, नक्षत्र, योग, करण, यसरी एसोसिएट भएको यतापट्टिको गणित र फलितको पाटो जुन रहन्छ, यसै गरी नै फलित अन्तर्गतका जुन राशिहरू रहेका छन्, राशि मेष, वृष, मिथुन, कर्कट, सिंह एवं क्रम 12 राशिहरू र अनि साथसाथै नवग्रहहरू र 12 राशि, नवग्रह र नवरत्न एवं क्रम यसरी रहन्छ। र ती नवग्रह अन्तर्गत ती नवग्रहहरूले आफआफ्नो रत्नलाई, कोही रत्न आइसल्यान्डको रत्न, कोही सीको रत्न, कोही रत्न मध्य भागको, कुन एकदमै हिमाली भागको, कोही समुद्रको, कोही त टापुहरूको विविध रत्नहरू रहन्छन्। र ती रत्नहरूमा पनि यति किमतिलो, जस्तै डायमन्डको व्याख्या गरौँ, हिरा कति किमतिलो चिज छ, जसको कारणले गर्दाखेरि हामीले प्रयोगमा यदि लिएर आयो भने हिराको कारणले अँध्यारोलाई उज्यालोतर्फ लिएर जान्छ। रातको समयमा या कुनै पनि अँध्यारो कोठामा तपाईँले एक नम्बरको हिरालाई राखिदिनुहोस्, त्यसले उज्यालो प्रदान गर्दछ। र जीवनलाई पनि अँध्यारो तर्फबाट उज्यालोतर्फ धकेल्नको लागि, जीवनलाई सुमार्गतर्फ पहिल्याउनको लागि, सुकृतितर्फ प्राप्त गर्नको लागि रत्नले त्यत्तिकै भूमिका रहन्छ। र रत्न प्रयोग गर्दाखेरि हामीले आफ्नो वैदिक विधि अन्तर्गत त्यसलाई प्राण प्रतिष्ठा गरेर कुन ठाउँमा कुन धातुहरूमा प्रयोग गर्ने हो, त्यो धातुहरू ठिक प्रयोग गरेर वास्तुशास्त्र सम्मत अन्तर्गत यदि प्रयोग गर्न सकेको खण्डमा वास्तु र रत्नले हामीलाई त्यसरी ज्ञान दिन्छ। त्यसरी हामीलाई प्रयोगमा ल्याउँदाखेरि जुन कारणले गर्दा समृद्धता प्राप्त हुन्छ, आचरणमा रहने सिकाउँदछ, योग, ज्ञान, ध्यान, न्यास त्यसले हामीलाई प्रदान गर्दछ। रत्न विविध प्रकारका छन्। कोही रत्न दर्शकवृन्द देखावटीको मात्र पनि हुन सक्दछ, कोही रत्न जुन प्रयोगको कारणले गर्दाखेरि जीवनलाई परिवर्तनता लिएर आउँदछ। मानौ एकैछिन रत्न प्रयोगको बारेमा, जस्तै यदि तपाईँले मुङ्गा प्रयोग गर्नुभयो, जसलाई अङ्ग्रेजीमा कोरल भनेर भनिन्छ, र मेष राशि र वृश्चिक राशिको राशि स्वामी मङ्गल, मङ्गलको लागि रत्न प्रयोग गर्दाखेरि यदि मङ्गल बेठिक भयो, मङ्गलले काम गर्न सकेन, मङ्गलले हामीलाई सोच जुन नेगेटिभ सोचहरू प्रदान गरिदियो भने सकारात्मक सोचको लागि, सकारात्मक जोसको लागि, सकारात्मक कामको लागि मुङ्गा प्रयोग गर्नुपर्ने हुन्छ। र मुङ्गाको जुन दायाँ हात विशेष गरेर रत्नको लागि राम्रो हातको रूपमा मानिएको छ। बायाँको बजाय यदि हामीले दायाँ हातको रिङ प्रयोग गर्यौँ भने या लकेट प्रयोग गर्यौँ भने या कुनै कम्बरमा यदि हामीले बाँधेर हिँड्यौँ भने त्यो पनि भयो भने, यदि ब्यागमा हामीले राखेर हिँड्यौँ भने पनि त्यसले सकारात्मक सोच, जोस, जागर र ऊर्जा शक्ति अवश्य पनि प्रदान गर्दछ। र यसको लगाउँदा र यसको प्रयोगको क्रममा मङ्गलबारको दिन प्रयोगमा गर्नुपर्ने हुन्छ। मङ्गलबार प्रयोग एक, र दोस्रो यसको ब्रह्म मुहुर्तमा प्रयोगको क्रम सँगसँगै रत्न विज्ञान अन्तर्गत गरिएको काममा सफलता, उन्नति, प्रगतिको पक्ष यसले मार्ग प्रशस्त गर्दछ। र मुङ्गा जस्तै 3-4 प्रकारमा आउँदछन् मुङ्गाहरू। मुङ्गाहरूको आकार प्रकारमा निर्माणको क्रममा यसलाई विविध प्रकारको निर्माण गर्न सकिन्छ, तर पनि प्रचलनको रूपमा एउटा ट्रायङ्गल मुङ्गा रहन्छ एक, दोस्रो गणेश मुङ्गा रहन्छ, तेस्रो प्लेन लाम्चो खालको मुङ्गा रहन्छ। र मुङ्गा पनि दुई, एउटा इटालियन प्रकारको मुङ्गा छ, एउटा जापानिज प्रकारको मुङ्गा। र बढी महत्त्वपूर्ण र बढी राम्रो काम गर्नको लागि जापानिज मुङ्गाको बढी प्रयोग गरिन्छ। इटालियन अलि मध्यम क्वालिटी र मध्यम तरिकाको रहन्छ। र यसमा यदि तपाईँले गणेश मुङ्गा निर्माण गरेर लगाउन सक्नुहुन्छ या लकेट बनाएर पनि लगाउन सक्नुहुन्छ र साथै यदि तपाईँले प्लेन लाम्चो खालको मुङ्गा पनि प्रयोग त्यत्तिकै गर्न सक्नुहुन्छ। आर्थिकबाट पीडा छ अर्थात् शान्ति यदि तपाईँलाई छैन भने तपाईँले ट्रायङ्गल मुङ्गा प्रयोग गर्न सक्नुहुन्छ, जसको आकार त्रिभुज प्रकारको हुन्छ। तिनवटा भुजा रहन्छन्, दुईटा भुजा सम रहन्छन् र एउटा भुजा अलिकति लम्बाइ तरिकाको हुन्छ। त्यो मुङ्गा पनि त्यसले विशेष महत्त्वपूर्ण स्थान ओगटेको छ, जसको काम आर्थिक समृद्धि र साथै शान्ति प्रदान गर्नको लागि, दुई चिज प्रदान गर्नको लागि ट्रायङ्गल मुङ्गाको बढी महत्त्वपूर्ण र स्थान रहन्छ भने यसको रङमा कोही व्हाइट छ, कोही क्रिम छन्, कोही रेड छन्, कोही ग्रिन छ, कोही स्काई छ। मुङ्गा हर रङमा उपलब्ध रहन्छ। र तपाईँ आफूलाई जुन सुट गर्ने गुड एस्ट्रोलोजरको एडभाइस अन्तर्गत ठिक हुने रङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। गणेशको लागि हल्का रातो रङ शुभ मानिन्छ र यो रातो रङ शुभ रहने भएको कारणले गर्दाखेरि हल्का रातो नै प्रयोग गर्नुभएको खण्डमा मुङ्गा बढी उपयोगी हुन सक्दछ। तपाईँको आफ्नो राशि अन्तर्गत अरू छन्, अरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ग्रह अन्तर्गत अरू रत्नहरू रहेका छन्, ती ग्रह रत्नहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ दर्शकवृन्द। कारण किन र कसरी भन्दा रत्न एउटा आफैमा परिपूरक रहेको छ, रत्न आफैमा उचित पक्षले रहेको छ, जसको वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर त्यसलाई हामीले अङ्गुलामा पनि रिङको रूपमा प्रयोग गर्न सक्छौँ, लकेटको रूपमा पनि प्रयोग गर्न सक्दछौँ र काममा पनि यदि हामीले प्रयोग गर्न सक्दछौँ। र यो प्रयोग सँगसँगै ग्रहहरूले हामीलाई जुन दुःख दिइराखेको छ, ग्रहले जुन हामीलाई समस्या दिइराखेको छ, ग्रहले हामीलाई तनाव दिइराखेको छ, ग्रहले जुन हामीलाई दिनुपर्ने आउटपुटहरू यदि प्रदान गरेको छैन भने बिस्तारै बिस्तारै ती ग्रहहरूले हामीलाई काम गर्न थाल्दछन्। तर ग्रहहरूले हामीलाई जब काम गर्दछ तब सकारात्मक कामतर्फ अगाडि बढिसकेपछि पक्कै पनि त्यहाँबाट पाउनुपर्ने सुख शान्ति समृद्धि व्यक्तिले के खोज्दछ? थोरै भए पनि शान्ति खोज्दछ, थोरै भए पनि सुख खोज्दछ, दुःख कसैले पनि खोज्दैन। सुख या दुःख, दुःख भनिसकेपछि पीडा, दुःख गर्यो कुनै पनि चिज प्राप्त गर्न सक्ने र सुख शान्ति समृद्धिसँग नै एज ए होल विश्व ब्रह्माण्डका व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको चाहना छ समृद्धि बनाऊ, शान्ति ल्याउँ, अमन चयन गरौँ अनि सबैको चाहना छ। त्यो चाहना कसलाई इच्छा छैन होला दर्शकवृन्द? सबैलाई इच्छा छ। त्यो इच्छा ती ग्रहहरूले हामीलाई खिलाइराखेका छन्। कोही सुखको बाटो प्रदान गर्ने ग्रह छन्, कोही दुःखको बाटो प्रदान गर्ने ग्रहहरू छन्, कोही मध्यम प्यारल रूपमा दिने ग्रहहरू छन्, कोही एकदमै क्रूर ग्रहको रूपमा पनि परिचितका रूपमा रहेका छन्। तिनीहरूलाई ठिक लगाउनको लागि गुड एस्ट्रोलोजरको एडभाइस सँगसँगै रत्न तपाईँले प्रयोग गर्नुभयो भने दर्शकवृन्द पक्कै ग्रहले हामीलाई सुमार्गतर्फ अवश्य पनि धकेल्नेछ। आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभ दिन, शुभ सायं।